म आएको यता एक वर्ष भइसक्यो होइन। अब त्यस्तो उयो नै थिएन भनौँ न। अब म नराम्रो जिनिसहरू खान्थेँ, अब त्यस्तोहरू उयो गर्थेँ। जबदेखिको दा भेटाएँ तबदेखिको चाहिँ अहिलेसम्म चाहिँ म त्यस्तो कुरामा चाहिँ अहिलेसम्म छैन। अब हामी नानी, अब धेरै दिनदेखिको नानी थिएन हाम्रो होइन, अहिले नानी भयो, 3 महिना लागिसक्यो होइन। अब धेरै कुराहरू भएको छ जिन्दगीमा। अब के हो, लाइफमा चाहिँ प्रभुले धेरै कुराहरू काम गर्नुभएको छ। म पहिला यस्तो पनि थिएन, धेरै कुराहरू खान्थेँ, नराम्रो कुराहरू धेरै उयो गर्थेँ होइन। यतिको हुन्छु भनेर पनि मैले त्यस्तो सोचेको पनि थिइनँ। अहिले आएर यतिको भएको छु होइन। दा अब प्रभुको अनुग्रहले हरेक कुराहरू दिनुभएको छ। अब म जब गर्दा पनि मलाई प्रब्लम हुन्थ्यो कि हरेक एउटा कुरामा प्रब्लम हुन्थ्यो। अब मलाई घरबाट पनि त्यसै प्रब्लमहरू, अब हरेक एउटा कुरामा चाहिँ अब सपोर्ट कसैले नगर्ने। अब जबदेखिको प्रभुमा बढेँ, जबदेखिको उयो भयो, मलाई हरेकजनाले सपोर्ट गर्छ। हामी पहिला यस्तो पनि थिएन, झगडा परिबस्थ्यो हामी बुढाबुढी दुईजना। झगडा परेर जहिले पनि झगडा हुन्थ्यो, बाटो बिचमै झगडा परेर कोही बेला हो त्यस्तोहरू पनि हुन्थ्यो। तर जबदेखिको हामी प्रभुमा बढेको छौँ, आएको यता प्रभुको उयसमा, दाको उयसमा आएको छौँ, त्यहाँदेखिको चाहिँ अहिलेसम्म हामी त्यस्तो झगडा सगडा गर्ने अहिले घरमा त्यस्तो कुराहरू पनि छैनन् प्रभुको अनुग्रहले। भन्नु यति नै छ।